अहिलेको सरकारको अगाडि मिलाउनु पर्ने चुनौतीहरू छन्। एउटा आन्तरिक समस्या भ्रष्टाचार भनौँ, प्रशासनको सुधार भनौँ, राजनीतिक दलहरूलाई पनि उनका कुराहरूलाई सम्बोधन गर्नुपर्ने यी आन्तरिक चुनौतीहरू छन्। दिगो शान्ति, विकास, सुशासन र समृद्धिका आन्तरिक चुनौती पनि छन्। बाह्य सम्बन्धहरू हाम्रा छिमेकी मुलुकहरूसँग, अन्य मुलुकहरूसँग पनि हाम्रो सम्बन्ध जुन दौत्य सम्बन्ध, त्यसलाई निरन्तरता दिने, त्यो सम्बन्धलाई समधुर बनाउने कतै हामी चाहिँ हाम्रो अन्तर्राष्ट्रिय समुदायको पनि हामीलाई समर्थन चाहिन्छ। अहिले अन्तर्राष्ट्रिय समुदायले दुईटा कुरा हेरिराखेका हुन्छ, नेपालको मानवाधिकारको अवस्था कस्तो छ, सुशासनको अवस्था कस्तो छ, सरकार ठिक ढङ्गले चलिरहेको छ कि छैन भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय समुदायहरूले अहिले मानवाधिकारका विभिन्न सन्धि महासन्धिलाई नेपालले पक्ष भएर त्यसलाई आफ्नो दायित्व निर्वाह गर्नुपर्ने चुनौती भएको हुनाले अन्तर्राष्ट्रिय जगतसँगको सम्बन्ध पनि त्यत्तिकै समधुर बनाउनुपर्छ। मानवाधिकारका विषयहरूलाई पनि निर्बाध रूपमा आम नागरिकले उपयोग गर्न पाउने वातावरण सिर्जना गर्नुपर्छ। नीतिगत व्यवस्था, कानुनी व्यवस्था, पुराना व्यवस्थाहरूलाई सुधार गरेर जनताको चाहना जस्तो भ्रष्टाचारसँग सम्बन्धित संयुक्त राष्ट्रसङ्घीय भ्रष्टाचार विरुद्धको महासन्धि सन् 2003 को नेपालले पक्ष बनाएको छ, त्यसको दायित्व ग्रहण गरेको छ। अब त्यसलाई हाम्रो कानुनमा रूपान्तरण गर्नुपर्छ। त्यसमा के व्यवस्था छ भने त्यो सरकारी सार्वजनिक क्षेत्र मात्रै भ्रष्टाचारको दायरामा आउँदैन, निजी क्षेत्र पनि भ्रष्टाचारको दायरामा आउँछ, निजी क्षेत्रमा पनि भ्रष्टाचारको चाहिँ कारबाही हुनुपर्छ भन्ने त्यो महासन्धिले भने हुनाले हाम्रा कानुनी व्यवस्थामा त्यसलाई रूपान्तरण गर्नु पर्यो, नम्बर एक। नम्बर दुई, कतिपय भ्रष्टाचार गर्ने व्यक्तिहरूले आफ्नो सम्पत्ति त तपाईँको अन्य मुलुकमा अन्य ठाउँमा लुकाएर राखेका हुन्छन्, आफ्नो नाता सम्बन्धभन्दा बाहिरका मान्छेमा पनि राखेका हुन्छन्। त्यसैले त्यो छ, त्यसले गर्दाखेरि
अहिले चिन्तै त्यही छ। नेताको दुई टुक्रा भेटिँदैन, तर मान्छेलाई ठुलो आशंका छ।
त्यसैले के भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय विभिन्न मुलुकसँग पनि हाम्रो चाहिँ सम्बन्ध स्थापित गरेर त्यहाँ लुकाएका सम्पत्ति छन् भने त्यो किसिमको फिर्ता गर्ने किसिमको हामीले त्यही किसिमको कानुनी व्यवस्था, त्यही किसिमको हाम्रो जनशक्तिको व्यवस्थापन, त्यही किसिमको अनुसन्धान, खोजी, सहयोग माध्यमबाट जनताको चाहना, जो निर्दोष छन् ती पर्नु हुँदैन, जो दोषी छन् ती छुट्नु हुँदैन। यो विधिशास्त्रको सिद्धान्त हो। त्यसैले हामीले आग्रहले पूर्वाग्रहले होइन, यथार्थताको जगमा तथ्यगत रूपमा अनियमितता गर्ने, भ्रष्टाचार गर्ने, कुशासन गर्ने जोसुकै हुन् त्यसलाई कारवाही गर्ने दृढ शक्ति राज्यमा हुनुपर्छ, सत्तामा हुनुपर्छ, शक्तिमा हुनुपर्छ।